दर्शक श्रोता महानुभावहरू, welcome to back again. हजुर सबैलाई म पुनः मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, योभन्दा अगाडि तपाईँहरूले हेरिहाल्नुभयो, मैले चाहिँ यसलाई चाहिँ एनर्चिङ गरेको थिएँ होइन, अब भनौँ ग्राफ्टिङ गरेको थिएँ। मुनिको चाहिँ अब लोकल चाहिँ अब चाहिँ भेराइटीको भनौँ न चाहिँ फाइकस भेराइटीको यो चाहिँ बेन्जामाइना थियो, माथिको चाहिँ अब चाहिँ भेरिगेटेड छ। र दर्शक श्रोता महानुभाव, यसलाई चाहिँ म अब चाहिँ यो चाहिँ पुरा काटेर चाहिँ फेरि म रिपोर्टिङ गर्न लागिरहेको छु टेम्पोररी। त्यो पनि मैले चाहिँ यसलाई चाहिँ वर्षको चाहिँ हाम्रो चाहिँ जति छ, हामीले चाहिँ हुन्छ भने सम्भवतः हामीले चाहिँ यो ट्रङ्कहरू चाहिँ ठुलो बनाउने, रुट्सहरू एक्सपोज गर्ने, हामीले चाहिँ त्यो खालको चाहिँ सोच गर्नुपर्छ, त्यो खालको कन्सेप्ट गरेर हामीले चाहिँ बोन्साईमाथि वर्कआउट गर्नुपर्छ। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ अब तपाईँहरूलाई मैले पुरा भिडियो पनि देखाएँ। सुरुमा चाहिँ यो चाहिँ हेर्नुहोस्, पोली यही हो होइन, अब चाहिँ अथवा प्लास्टिकको यो चाहिँ भनौँ न, यो चाहिँ अब चाहिँ गमला भनौँ, यो चाहिँ यही हो। त्यसपछि हेर्नुहोस्, मैले ठक्कै रोपेको थिएँ, सानो थियो हेर्नुहोस्। त्यसपछि भित्र चाहिँ मैले चाहिँ एक्सपोज जरा गर्नको लागि, जराहरूलाई चाहिँ एक्सपोज गर्नको लागि तल भित्र मुनि चाहिँ मैले चाहिँ यसको जुन चाहिँ यहाँ मुनि चाहिँ मैले चाहिँ यसरी चाहिँ यस्तो साइजको नरिवलको खपेटा पनि लगाइदिएको छु दर्शक महानुभावहरू। र यसलाई चाहिँ म अब कटिङ गर्न गइरहेको छु। यसलाई चाहिँ म अर्को चाहिँ पोलीमा फेरि रोप्छु। यसको चाहिँ अब मैले चाहिँ हेर्नुहोस्, अहिले यसलाई चाहिँ म अब काट्न गइरहेको छु दर्शक महानुभाव। हेर्नुहोस्, यो यसको जरा चाहिँ यहाँ चाहिँ त्यत्तिको टेम्पोररी यो चाहिँ एक्सपोज भनौँ न फैलिएको छ, यहाँनिर भनौँ न एक्सपोज भएको छ दर्शक महानुभावहरू। है, तपाईँहरू पनि अब यो प्रक्रियाबाट चाहिँ बोन्साई बनाउन सक्नुहुनेछ। हामीले चाहिँ अब हामीले चाहिँ साधारण तरिकाले यसरी चाहिँ बनाउने हो। यो चाहिँ मैले चाहिँ ग्राफ्टिङ सिस्टम पनि बनाएँ यसरी चाहिँ। यो चाहिँ अब चाहिँ एक किसिमको र मेटेरियल जस्तै भयो है त। त्यही पनि अब यो चाहिँ अब मैले चाहिँ आफ्नै चाहिँ भनौँ न अलिकति टाइम खर्चेको छु मैले चाहिँ यसमाथि। यो भनौँ न बोन्साईमा चाहिँ मैले चाहिँ धेरै समय चाहिँ मैले चाहिँ एक्सपेन्ड गरेको छु। लगभग एक वर्षपछिको अन्तरालमा यो चाहिँ मैले चाहिँ फेरि भनौँ न भिडियो बनाउँदैछु, अथवा चाहिँ यसको सबै कटिङ गरेर उगाएर सबै होइन। अब जुन चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो, योभन्दा अगाडि चाहिँ मैले चाहिँ यसरी चाहिँ काटेको थिएँ। अहिले चाहिँ यसरी चाहिँ रुट्सहरू पनि हेर्नुहोस् मजाले चाहिँ भनौँ न एक्सपोज भएको छ हेर्नुहोस्। र बोन्साई बनाउने तरिका चाहिँ हो है त दर्शक महानुभाव, हेर्नुहोस्। एकदम अहिले चाहिँ माथि पनि मेसिभ भएको छ, ठुलो भएर आएको छ है। अब तल चाहिँ म यहाँ यसलाई चाहिँ काटेर मजाले चाहिँ बनाउने कोसिस गर्छु। यसलाई म भनौँ अर्को पोलीमा चाहिँ हेर यो भनौँ न पोलीमा म लगाउने भनौँ लगाउने छु, ट्रान्सफर गर्नेछु। यो बोन्साई चाहिँ मैले चाहिँ एकदमै चाहिँ बनाउन मिहिनेत गरिरहेको छु दर्शक महानुभावहरू। भनौँ न समय चाहिँ निकै मैले खर्चेको छु है त दर्शक महानुभाव। हेर्नुहोस्, हामीले जो कोहीले यसरी चाहिँ अलिकति समय दिएर गर्नुपर्छ। भनौँ छिटो बोन्साई चाहिँ छिटो खोजेर हुँदैन, हामीले यसको आकृतिहरू पनि होइन, अब आकारहरू पनि एकदमै छिटो बनाउँछु गर्छु भनेर हुँदैन क्या दर्शक महानुभावहरू। हेर्नुहोस्, टाइम निकै लाग्छ नि, हेर्नुहोस् न। अब मैले एकदमै बिस्तारो गरेको छु, तर एकदमै मिहिनेत लगाएर गरिरहेको छु यो काममा चाहिँ। भनौँ न यो बोन्साईमाथि चाहिँ एकदम मेरो फोकस चाहिँ एकदम कन्टिन्यू छ। वर्षकै राम्रै बनाउने भविष्यको होइन, अथवा हामीले एकैचोटि मैले भने राम्रो खोजेर हुँदैन, हामीले बिस्तारै बिस्तारै यसरी चाहिँ बनाउँदै जानुपर्छ क्या। हामीले एकैचोटि बोन्साई हुँदैन नि। हेर्नुहोस्, यसको यत्रो सानो उमा पनि पोलीमा पनि यसरी हेर्नुहोस् भनौँ न, अथवा यो चाहिँ बकेट जस्तो छ एउटा होइन, अब गमला भनौँ न, प्लास्टिकको गमला, यसमा पनि हेर्नुहोस्, यसबाट पनि छिचोलेर बाहिर जरा गएको थियो र अलिकति यसको चाहिँ ट्रङ्कहरू पनि ठुलो भएको छ है दर्शक महानुभावहरू। हेर्नुहोस्, यसको यस्तो छ हेर्नुहोस्, मुनि पुरै जरा पुरा यसरी फैलिएको छ नि हेर्नुहोस्। यसलाई अब पुरा काटेर फ्याँक्नुपर्छ। यसलाई म बिस्तारै बिस्तारै काटेर फ्याँक्छु है त म दर्शक महानुभाव। हेर्नुहोस्, अलिक समय लाग्छ, म चाहिँ काटिसकेपछि तपाईँलाई देखाउँछु है त तपाईँहरूलाई चाहिँ म। र दर्शक महानुभावहरू हेर्नुहोस्, मैले चाहिँ यसरी चाहिँ काटिसकेको अवस्था हेर्नुहोस्, झट्टै यसलाई चाहिँ यसरी चाहिँ मैले काटिसकेँ अहिले। अब यसलाई म रिपोर्टिङ गर्छु। यसको म जराहरू चाहिँ यत्तिको यथावत राख्ने विचार छ मेरो चाहिँ। किन भन्दाखेरि अब यसलाई म जुन चाहिँ माटो निकाल्छु है त, यो माटो निकाल्छु, त्यसपछि यत्तिकै म रोपिदिन्छु क्या।
यहाँ चाहिँ के के सपोर्ट लगाएर भित्र चाहिँ भनौँ न यहाँ जरा चाहिँ यत्तिकै होस्। यहाँ नरिवलको खपेटा मैले लगाएको थिएँ मुनि बिचमा, हेर्नुहोस् यो कुही पनि सकेको छ नरिवलको खपेटा, हेर्नुहोस् बिचमा। त्यसले गर्दाखेरि यस्तो हेर्नुहोस्, यो यस्तो भएको छ क्या, त्यसले गर्दाखेरि हेर्नुहोस्। अनि चाहिँ यहाँ बिचमा छ नि, हेर्नु देख्नुभयो नि यस्तो भएको छ, त्यो लगाएको कारणले हो, नत्र भने यस्तो हुँदैन नि दर्शक। हामीले सेपहरू दिनको लागि यस्तो अनेक अनेक गर्नुपर्छ क्या। र दर्शक महानुभावहरू, मैले यो हेर्नुहोस् फेरि नरिवलको मैले चाहिँ यसरी लगाइदिएको छु खपेटा, ताकि भविष्यमा यसको चाहिँ अझ चाहिँ सुन्दर होस् भन्ने हैसियतले एक्सपोज राम्रो होस् होइन। अब यहाँदेखि टक्कै राम्रो देखिन्छ भनौँ यसरी रोप्दाखेरि। तर तपाईँहरूसँग पनि यसरी चाहिँ नरिवलको खपेटा छ भने यो खालको स्ट्रक्चर चाहिँ बनाएर टक्कै यो भित्र हालिदिनुहोस्। पछिसम्म चाहिँ यही खालको भइरहन्छ क्या यसरी टक्कै। अब पछि यस्तो हुन्छ वरिपरि टक्कै होइन, पछि टक्कै अनि भित्र चाहिँ यसरी चाहिँ जराहरू एक्सपोज बाहिरबाट हुन्छ, भित्र चाहिँ यस्तो खालको सेप भइबस्छ क्या दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि स्ट्रक्चर चाहिँ राम्रो हुन्छ भनौँ न बोन्साईको है त। म अब यहाँ मैले अलिकति यसलाई म माटोले फिलिङ गर्छु र माथि चाहिँ यस्तो छ, यसलाई अरू हामीले चाहिँ यसलाई अझै चाहिँ छाटकाट गर्नुपर्छ यसलाई। र दर्शक महानुभावहरू, मैले चाहिँ माटो चाहिँ यहाँ भरिसकेँ। यो चाहिँ अब फ्युचरको लागि बोन्साई भनौँ न, यत्तिकै पनि बोन्साई चाहिँ लगभग सेप भइसकेको छ तलको चाहिँ होइन, अब एक्सपोज भएको छ। तर हामीलाई यति मात्रै पर्याप्त हुँदैन नि होइन, प्रोसेसिङ धेरै लामो छ, हामीले गर्दै जानुपर्छ दर्शक महानुभावहरू। र अहिले चाहिँ मैले चाहिँ यसरी चाहिँ मोटामोटी बनाएँ। यसको चाहिँ सिम्पल यसरी चाहिँ मैले चाहिँ भनौँ अहिले बेन्डिङ गरिदिएको छु। त्यसपछि हामीले चाहिँ माथिको यो हाँगा मात्रै यिनीहरू मात्रै हामीले राख्ने हो, राख्न सकिन्छ, अथवा यसको चाहिँ यहाँदेखि चट्टै काटेर तल आएको हाँगा तल मात्रै पनि राख्न सकिन्छ दर्शक महानुभावहरू। र हामीले चाहिँ अलिकति हाइट अग्लै राम्रो राख्नु चाह्यौँ भने यसरी पनि राख्न सकिन्छ। यसको चाहिँ हाइट अलिकति अग्लो छ र हामीले यहाँ ठक्कै माथि टकटक छाट्नुपर्छ, सबै काटेर ठक्कै छाटेर चाहिँ माथि एकदमै यस्तो सेपको होइन ठक्कै निकालेर ठक्कै हामीले चाहिँ सेपहरू दिन सकिन्छ। माथि चाहिँ अब माथि भनौँ टपमा चाहिँ अब अम्ब्रेला स्टाइलको बुसी टाइपको राख्दा पनि भयो होइन, अब आफ्नै इच्छा। यसलाई चाहिँ मैले चाहिँ नर्मल अहिले चाहिँ यसको चाहिँ बोन्साईको ढाँचा सेप मात्रै अहिले दिएको छु र यसमाथि चाहिँ वर्कआउट गर्नु अझै पनि बाँकी छ दर्शक महानुभावहरू। र यसको अपडेट पछि तपाईँहरू समक्ष लिएर फेरि उपस्थित हुने जमर्को गर्नेछु। मैले चाहिँ अब यस बोन्साईमा चाहिँ एकदम मिहिनेत गरेर टाइम लगाएर चाहिँ स्टेप बाई स्टेप देखाइरहेको छु मैले चाहिँ। किनभने भन्दाखेरि सुरुमा यो सानो यत्रै थियो नि त होइन, प्लान्ट यत्रै थियो, तर मुनि चाहिँ कस्तो थियो भन्दाखेरि पुरा चाहिँ यस्तै मोटो मोटो चाहिँ हाँगा चाहिँ पुरा यस्तो चाहिँ छरिएर टक्कै मुनि चाहिँ छरिएर त यस्तो एक्सपोज भएर गएको थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम यो प्लान्ट चाहिँ भविष्यमा चाहिँ राम्रो हुनेछ बोन्साई भनेर मैले चाहिँ यो प्लान्टमाथि चाहिँ मैले चाहिँ वर्कआउट गरेको छु दर्शक महानुभावहरू। म भन्नुको अर्थ कन्टिन्युएसन दिइरहेको छु बोन्साई बनाउने क्रममा। र आजको यो चाहिँ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पऱ्यो भने धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो युट्युबभित्र तपाईँहरू चाहिँ प्रवेश गर्न सक्नुहुनेछ, च्यानलभित्र प्रवेश गरेर तपाईँहरूले विभिन्न किसिमको भिडियोहरू हेर्न सक्नुहुनेछ। मौरीको भिडियो र बोन्साई सम्बन्धीको, प्लान्ट सम्बन्धीको भिडियोहरू हेर्नु होला। थुप्रै छ भिडियोहरू मैले चाहिँ अपलोड गरेको छु दर्शक महानुभावहरू। तपाईँहरू सबैलाई म चाहिँ welcome गर्न चाहन्छु मेरो च्यानलमा है त दर्शक महानुभावहरू। र आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि फेरि आउने दिनहरूमा हजुरसँग चाहिँ भेटघाट गर्ने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। सबैको दिनचर्या शुभ होस्। Okay, thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.